ल फाइनल्ली दानाबारीको यो टप हाइटमा म आइपुगेको छु आज साथीहरूसँग। स्कुटी बाइकको एडभेन्चर बाइक सँगसँगै हामी यो ठाउँमा आइपुगेका छौँ र यो टप दानाबारीको टप एउटा रिसोर्ट रोसी रिसोर्ट भन्ने ठाउँमा यहाँ एउटा नेपालको झन्डा राखिएको एउटा स्ट्यान्डमा आइपुगेका छौँ। तर अहिले यो पानीले भिजेर अथवा पुरानो भएर हावाले उडाएर हो यो स्ट्यान्डमा नेपालको झन्डा रहेन रहेछ। ल तल देखिरहनु भएको यो हो एउटा रिसोर्ट छ। यो रिसोर्ट अत्यन्तै आकर्षक तरिकाले बनाइएको छ। ल आज एकदम अनएक्सपेक्टेड अनप्लान साथीहरूले अपर्झट प्लान बनाउनु भयो र यहाँसम्म आइपुग्यो। ल एकपटक आउनै पर्ने ठाउँ दानाबारी हाइटमा यो एकदम मनोरम दृश्य देखिन्थ्यो, तर आज विशेष यो हुस्सुको कारणले गर्दाखेरि धरानको यहाँबाट दृश्य देखाउन सकिएको छैन, किनकि हुस्सुले चारैतिरबाट घेरेर हामी हुस्सुको घेराबन्दीमा परेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यहीँ यति नै अवलोकन गराउन सकियो।
डेस्टिनेसन आइसक्यो।
ल कस्तो अनुभव भइरहेछ है?
एकदम दामी छेको छेको देउराली डाँडा हुस्सु कुहिरोले होइन, यस्तो हेर्नुहोस् त।
है ल हेर्नुहोस् त, ल हुस्सु वरिपरि चाहिँ हुस्सुले घेरेको छ है हामीलाई भने अलिकति यहाँ हाम्रो बाटो मात्रै क्लियर छ।
ल ठिक छ, ल।
अनि खगेनजी कस्तो अनुभव छ एकचोटि?
एकदम एकदम रिफ्रेसमेन्ट है, धरानको एकदम गर्मी वातावरणलाई छल्नलाई, त्यसलाई चाहिँ रिफ्रेसमेन्ट गर्नको लागि चाहिँ आइएको।
रिफ्रेसमेन्ट है छल्नको लागि है। ल लगभग 1 घन्टाको अफरोडको बाटो रहेछ होइन हाम्रो।
हो, एक घन्टा।
रमाइलो पनि छ एकदम एडभेन्चर। ल आज हामी एक्कासी अनप्लान यो दानाबारीको यो अफरोड आइरहेका छौँ र तल देखिएको बाटो चाहिँ यो पत्रङबारीदेखि माथि ठाडो आउने बाटो हो र यो बाटोमा चाहिँ अहिले अलिकति हामीलाई अलिकति अफरोड भएकोले बाइकहरू कुदाउनलाई चाहिँ अलिकति समस्या भए पनि अब यहाँ अलिकति ढलाइ गरेको पिच बाटो आइपुगेको छ। ल यहाँबाट पुरै अलिकति क्लियर हुने हो भने धरान बजार सम्पूर्ण देखिने रहेछ। ल यसरी चाहिँ अब लगभग नजिक नजिकको दूरीमा हामी आइपुगिसकेका छौँ दानाबारीको। ल अब हामी नजिकै आइपुग्न आँट्यो होइन त दानाबारी बाट। ल ल एकछिन हामी यहाँ यसो बढौँ होला अब है अगाडि।
लु पर होइन, ल यतिको चाहिँ हुनु पर्यो है।
ल एकदम रमाइलो छ, शीतल छ है, एडभेन्चर छ है।
एकदम यात्रा जारी छ, यात्रा जारी छ है हाम्रो।
ल लागौँ होला।
ल ठिक छ,
ल यहाँदेखि चाहिँ म हल्का ल अलिकति ढलाइ गरेको बाटो आइपुग्दा चाहिँ अलिकति हामीलाई सहज भएको जस्तो भइरहेछ। ल ठिक छ, बाटो अफरोड नै छ, बाटो अलिकति अफरोड नै रहेछ है, समस्या नै छ जस्तो छ। बिस्तारै जाउँ। ओहो हो हो बिस्तारै, अलि पहिरोहरू पनि छ जस्तो छ।
यतिको चाहिँ हुनु पर्यो होइन यात्रा।
ल है, एडभेन्चर छ आज, अलिकति पहिलो अनुभव हो हाम्रो यो अफरोड बाटोको।
यस धरान 4को चाहिँ है त, अरूतिर चाहिँ गैया राखिएको छ अफरोड बाटोमा।
धरान 4 नै पर्छ यो।
आज स्पेसल हाम्रो धरान नम्बरको
आज चाहिँ हामी धरानभित्र नै यस्तो अफरोड बाटो छ, जुन यो दानाबारी जाने बाटो एकदम ओर्लिनुपर्छ कि अफरोड।
पर्दैन, ठिक छ, यतिको चाहिँ हुनु पर्यो है,
ल ल ल है ल ल कटाइयो है अप्ठ्यारो। ल
यतिको चाहिँ हुनु पर्यो है।
ल साथीहरू बल्ल भेट भयो। ल तलदेखिको छोड्नु भएको साथीहरू ट्याक ट्याक्कै भेट भयो। ल एकछिन हामी यहाँ बसी बिहालो गर्छौँ।
ल
खतरा ठाउँमा पो आइपुगेछ।
ल
अपलोडै अपलोड बाटोमा आयो। यस्तो बाटो श्रमदान भनेको श्रमदाता भनेको यसरी योद्धा गर्ने हो क्या।
ल हेर्नुहोस्, कुनै कुनै ठाउँमा त हामीलाई अलिअलि उत्रिनु पनि पर्ने अवस्था आएको छ। यो बाटो पानीको कारणले गर्दा होला, बाटो अलिकति यस्तो पानीले बगाएर होला अलिकति गाह्रो गाह्रो पनि भइरहेको छ हामीलाई। ल वरिपरि हुस्सुले घेरेको छ। आज अनएक्सपेक्टेड हाम्रो साथीहरूले अपर जट प्लान बनाउनु भयो यो दानाबारी, धरान 4को दानाबारी आउने बाटो हो यो। ल यो बाटोमा हामी यसरी चाहिँ आइरहेको छौँ। ल यहाँबाट बस्तीहरू पनि देखा पर्न थालिसकेका छन्। ल यस्तो बाटो गरेर हामी यो डाँडामा आइपुगेका छौँ। ल हेर्नुहोस्, ल हामीलाई अलिअलि साह्रो गाह्रो परे पनि हामीले डेस्टिनेसन चाहिँ अब पुग्ने नै छौँ होइन त। हाम्रो एडभेन्चर हाम्रो यो साथीले यहाँसम्म ल्याइपुर्याएको छ। हेर्नुहोस् त यो स्कुटी साथीले।
यत्तिको चाहिँ हुनुपर्छ।
ल अब हामी एकदम टपमा लाग्दैछौँ। र त्यति बेला चाहिँ यो भुसु लागेको थिएन होइन, मजाले धरानको दृश्य हेर्दा चाहिँ थकान मेटिएको थियो। र आज हामी यो स्कुटीमा पनि बाटो अलिकति पानीले बिगारेको भए पनि स्कुटीमा बाइकमा पनि यहाँसम्म आइपुग्यो होइन। एकदम मनोरम दृश्य छ। प्रकृति प्रेमीहरूको लागि त यो एकदम एकपटक आउनुपर्ने ठाउँ नै छ। सर देखाइदिनुहोस् यहाँको रिसोर्ट पनि यस्तै टोकरीहरू मजाले यो के भन्छ होमस्टेको लागि बनाइएको छ है, राम्रो छ।
दामी।
र अहिले यो अलिक सञ्चालनमा आइरहेको रहेछ।
अझै यो स्थानीयसँग इन्टरभ्यू लिने भयो हाम्रो बहिनीसँग।
उहाँ हाम्रो बहिनी पनि यहाँ सायद यहाँ होमस्टेकै हुनुहुन्छ होला।
ल हाम्रो दाइ, हाम्रो दाइसँग पनि लिने बेला भयो एउटा
रमाइलो छ, एकपल्ट जो कोही पनि घुम्न आउनु होला यहाँ। हजुर
एकदमै
आजको अनुभव।
दानाबारी। हजुर
ल दाजु जाओस्, आजको कस्तो अनुभव भइरहेको छ?
आज उहाँ जे होस् हाम्रो दाजुलाई पनि एकदम रमाइलो दृश्य एकदमै।
यो ठाउँमा पहिला आउनु भएको थियो कि थिएन? यसो अनुभव साट्नुहोस् न हाम्रो दर्शकहरूसँग।
यो ठाउँमा त म आएकै आज पहिलोचोटि हो, म
पहिलोचोटि है
पहिलोचोटि कस्तो महसुस भइरहेको छ?
आएकै थिइनँ। यो एकदम रमाइलो ठाउँ छ यो। यो भन्यो नि के भन्छ यसलाई,
दानाबारी,
दानाबारी, दानाबारी।
ठाउँको नाम चाहिँ थाहा भएन मलाई के हो।
दानाबारी नै हो, धरान 4।
दानाबारी 4, धरान 4 हो। दानाबारी र झुप्री डाँडा भन्दो रहेछ दानाबारीको।
दानाबारी, दानाबारी अझै त म सुनेको चाहिँ पहिल्यैदेखि हो, तर
ठाउँ पनि पहिलो अनि उहाँ सरहरूसँग पनि पहिलो होला होइन तपाईँहरूको यसरी टुरमा घुमघाम चाहिँ?
घुमघाम चाहिँ पहिलो भेटघाट त हामी त श्रमदाता पुरानै हो होइन।
3 वर्षदेखि लगातार।
पुरानो हो, अब 3 वर्ष भइसक्यो नि अब
यसरी टुर चाहिँ पहिलो होला होइन?
तर भेट यसरी घुमेको चाहिँ पहिलोचोटि हो।
ल हेर्नुहोस् त यो
ल ल अरू केही छ?
एकदम स्वच्छ हावा ठाउँ छ।
होइन ठिक छ, एकदम हाम्रो
एकदम रमाइलो छ यो।
ल
रिफ्रेसमेन्ट भइरहेछ, प्रकृति एकदम welcome छ हाम्रो धरानमा चाहिँ भन्न चाहन्छु म।
जो कोहीहरू पनि एकपल्ट घुम्न आउनुहोस् यो ठाउँमा है, रमाइलो छ। धरान 4 दानाबारी, धरान बाहिरका महानुभावहरूलाई पनि यहाँ एकपटक आइदिनु हुन अनुरोध गर्दछौँ है धरान आएको बेलामा।
ल हस्, ल हस्, ल धेरै धेरै धन्यवाद।
ल हेर्नुहोस् यो दानाबारीमा आइपुग्दाखेरि यो कालो कुखुरा जसलाई चाहिँ ब्ल्याक चिकन होइन, कडकनाथ भनेर भनिन्छ, यहाँ पुरै खेती गर्नुभएको छ।
कडक
ल एकदम रमणीय दृश्य देखिरहेछ ब्ल्याक चिकनको।
यही ठाउँमा चाहिँ पाल्नु भएको रहेछ होइन।
हजुर यो अनि यो बेरेको चाहिँ यहाँभित्र के छ यसो?
अदुवा।
ए यो अदुवा है। ल अदुवालाई यसरी संरक्षण। ल हेर्नुहोस् त अदुवा बारी होइन, एउटा कृषक नेपाल कृषि प्रधान देश त्यसै भनिएको होइन। हेर्नुहोस् त यसो बारेर अदुवाहरू बेसारहरू टन्नै लगाइएका छन् र कडकनाथ चल्ला।
2 महिना 1.5 महिना वर्ष नि त।
अदुवा मजाले चाहिँ यहाँनिर फस्टाएको छ यहाँनिर।
ल हेर्नुहोस्,
प्योर पनि छ मेरो, अब 20-30 रुपियाँमा प्योर आइहाल्छ नि।
ए यो कडकनाथ चाहिँ प्योर पुरै है हो। कसरी चल्ला दिनुहुन्छ?
तल त खास बेचेको छैन मैले अहिले।
ए त्यतिको आफ्नै पालनको लागि हजुर?
हजुर, त्यो खानेले गाउँमा लान्छ, त्यति नै ठुलो ठुलो भएर।
ए ए ठुलो ठुलो भएर। ए केजीको दाममा दिनुहुन्छ? ए केजीको चाहिँ कसरी पर्छ होला ठुलो भएपछि?
हजुर, केजीको दाम। म त मिलाएरै दिइहाल्छु होइन, त्यस्तो कस्टिन पनि 1000 12 11 40 भन्नु पनि हुँदैन।
ए हजुर, गाउँघरमा ए हजुर यस्तो मिलाएर। हो ठिकै हो।
पैसा पनि त्यसै आउँदैन, दुखी गर्नुपर्छ होइन।
हो त्यो पनि यो पाल्नलाई पनि त के अरे दाना खुवाउनु पऱ्यो होइन।
हजुर, यी यसरी हजुर हेर्नुहोस् न कति।
ए यो मतलब लोकल जस्तै खान्छ यो?
हजुर, यो मिसाको सबै अलिकति धान पनि छ, अनि मकैको मल्खु पनि छ, जे पनि खान्छ है।
यो के भुजा यो मिसाएर? ए ए धान पनि छ। ल हेर्नुहोस्, ल यो कालो कुखुरा है, ब्ल्याक चिकन है, यो मजाले पाल्नु भएको रहेछ उहाँले आफ्नो पर्सनल युज र गाउँघरको लागि है।
हजुर
ल तपाईँको यही हो हजुर?
हजुर
हजुर। ए ल हेर्नुहोस् त यो गुलाबको फुलहरू पनि मजाले।
ल बहिनी म
हामी फेरि आउँदाखेरि चाहिँ
यो बिउ मासियो भने आउँछु। एउटा त छ कि
ल
भाले
हाम्रो साथी पनि कडकनाथको लागि चाहिँ होइन अलिकति वेल एक्सपिरियन्स हुनुहुन्छ उहाँले पनि, त्यही भएर उहाँले सोधपुछ गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् हुस्सुभित्रको घर, हुस्सुभित्रको घर यसरी चाहिँ देखिरहेको छ र माथि दानाबारी रिसोर्टको पनि।
हामी आएका छौँ।
अहिले त पक्रिन सकिँदैन होला होइन।
ल हुस्सु ल हो यो त छिटो पो रहेछ है, भागिहाल्दो रहेछ। ल
हजुर ल ल ल जाउँ तल तल,
खोइ हाम्रो साथीहरू कहाँ गयो?
ए के लाने विचार गर्नुभयो क्या?
एउटा बिउ लगाइजाउँ कि।
ए पोथी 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 कि भाले?
ठिक छ ठिक छ, म नेक्स्ट टाइम। भाले नै नि
ए भाले अनि कुन भाले चिनिन्छ?
चिनिन्छ नि यहाँ, यिनीहरू भाले हो क्या।
ए ल है, ल हाम्रो साथी।
हजुर ल ल ल
ल हेर्नुहोस् आज यो दानाबारीको थुक्पा हेर्नुहोस् है, यो चट्ट दानाबारीको थुक्पा र कफी, ल चिकन थुक्पा।
चिकनको थुक्पा र यहाँ
ल यो चाहिँ ठ्याक्कै अकबरेको अचार हेर्नुहोस्, यो दानाबारीमै फलेको अकबरेको अचार है।
भएको छ भने यता हाम्रो सर हुनुहुन्छ यहाँनिर। ल यसरी थुक्पाको सुप खाँदैछौँ र स्ट्रिङ पनि यहाँनिर हामी पिइरहेको छौँ भने यहाँ हाम्रो सञ्जीव सर मोबाइल नै खडाएर चाहिँ उहाँले हेर्दै हुनुहुन्छ।
ल एकदम एकदम ठिक छ, यो चाहिँ एकदम ठिक छ है।
दाजु ल,
थुक्पा आज यहाँको दामी है।
हजुर थुक्पा चाहिँ एकदम दामी।
टेस्ट ठिक छ नि होइन साथी?
दाजुले हेर्ने काम मात्रै, खाने काम चाहिँ हामीले
एकदम
होइन ठिकै छ,
गरिरहेको छौँ।
टेस्ट ठिक छ नि होइन दाजु?
एकदमै टेस्ट
आज रमाइलो छ एकदम दाजु,
दाजु एकदम टेस्टमा एकदम मन्त्रमुग्ध भएर त्यहाँ।
एकदम एकदम राम्रो छ नि, दामी छ।
एकदम
ल ठिक छ यार,
ल यो चाहिँ अचार फेरि उस्तै छ हेर्नुहोस् यहाँनिर।
दामी छ। ल
टिमुरको अचार अरे एकदमै
टिमुरको अचार रहेछ यहाँनिर,
ल थुक्पा है, यो दानाबारीको थुक्पा है हजुरहरू यो।
ल यहाँ खोर्सानी प्याजहरू
ल हामी यसरी चाहिँ थुक्पा खाने क्रममा
पिरो अलिक बारेको छ क्या, त्यसले गर्दाखेरि।
यस्तो छ होइन,
पिरो छैन, म त पिरो झन् चिरिक्कै नखाएर त
होइन
दामी छ दामी। ल
पिरो छैन।
भात पनि भर्खर खाएर निस्केको।
ल यस्तो छ है आजको। ल खगेन सर चाहिँ पर हुनुहुन्छ।
ल दानाबारीको थुक्पा खाने क्रममा छौँ हामी।
खगेन सर के हुँदैछ?
यतिको चाहिँ ठिक छ है, होइन?
ल आउँ है आउँ है, टेस्ट एकदम मिठो छ
टेस्ट कस्तो छ?
अर्गानिक अर्गानिक अर्गानिक
नेक्स्ट टाइम आउने हो नेक्स्ट टाइम।
नेक्स्ट टाइम।
बारीको अर्गानिक काँक्रा, अर्गानिक काँक्रा हेर्नुहोस् त यो
अर्ग्यानिक।
ल कैलाश सर,
चिटिक्क परेको छ हेर्नुहोस् न यी।
सलाद खाँदा
ल हेर्नुहोस् त यो चिटिक्क परेर यसरी कलिलो
कलिलो
ल
साइलो।
अनलाइन मिडिया र सन्जु उदास भ्लग चाहिँ
यहाँ त यो काँक्रा यस्तो दामी छ, काँक्रा यो खाइदिन्छ है।
यो टेस्ट गर्नु त।
भाइरल हुनु पर्यो है।
यो त एकदम बोटबाटै टिपेर ल्याएको है भर्खरै।
दाजु
होइन त, बोटबाटै टिपेर ल्याएको हेर्नुहोस् त है।
खानेपानीको हाकिमलाई भाइरल बनाएको छु मैले।
दामी छ नि हो।
राजुले लोकेसन निरीक्षण गर्न आएको थियो तल।
लागेकोले मधुरो मधुरो देखेको छ।
वर्षा हुने सम्भावना छ।
ल हेर्नुहोस्, अब हाम्रो यात्रा यहाँबाट दानाबारीतर्फ सुरु भयो। ल आज यो हामी बाइक स्कुटी यात्रामा यो अफरोड धरान 4 को यो
धेरै।
जाँदैछौँ अगाडि।
दानाबारी जाने बाटो जुन पतरङ्गबारीदेखि 4 नम्बर वार्डको धरान 4 नम्बर वार्ड पर्छ यो।
ल यहाँ हाम्रो सरहरू अगाडि बढिसकेको छ।
ल ल अब हाम्रो साथीहरू अगाडि बढ्ने क्रममा हुनुहुन्छ। यो ढुङ्गै ढुङ्गाको थाक लागेको ठाउँमा हामीले एकछिन बिसाएर यहाँनिर फोटोहरू खिच्यौँ, एकदम रमाइलो छ।
यति चाहिँ
सञ्जीव सर
ल एकदम ल ल ल है ल, यो चाहिँ एकदम अब छाउने भयो
अनलाइन मिडिया र सन्जु उदास भ्लग चाहिँ जय
खतरनाक हो क्या, खतरनाक।
खतरा। यो त त्यही त भयो।
के हुँदैछ?
आज भ्लग भनेको यस्तो हुनुपर्छ होइन।
दाजु के भयो के भयो?
ल हेर्नुहोस्, ल
यतिको चाहिँ हुनु पर्यो है जोस।
लु जाउँ अब है।
ल लागु।
यहाँ तल रहेछ होइन।
ल हल्का अहिले चाहिँ अघि हुस्सुले ढाकेको थियो भने अहिले चाहिँ हल्का खुलेको अवस्था छ।
हजुर, यो
हामीले अलिकति दानाबारी हाइटदेखि अलिक तल आइपुगेपछि यो खुलेको दृश्य, धरानको खुलेको दृश्यको अवलोकन गराइरहेछौँ।
अहिले चाहिँ तपाईँको ठ्याक्कै केही खुलेर
यो माथि विजयपुर डाँडाको भ्यू हो, सेउती खोला।
होइन, सेउती खोला यस्तो राम्रो देखिएको छ कि एउटा बाटो साह्रै राम्रो बाटो नमुना देखिएको जस्तै खोला देखिएको छ। यो बजार सिटी, धरान बजार सिटी बिचमा पर्छ।
सिटी भयो।
लगभग तपाईँको यता 5 नम्बर वडा पर्छ, उता 15 नम्बर नहुँदा हुँदै तपाईँ उता जान्छ।
हामी त
एकदमै यता हाम्रो पानबारी एरिया 6 नम्बर पर्छ। तपाईँको अँधेरी खोला देखिराख्नु भएको छ त्यहाँ होइन,
अँधेरी खोला होइन, धरान
पारिको चाहिँ कुन खोला हो त्यो?
जति यता आयो सुन्दर
कदम खोला हो के हो?
होइन। खदम खोला होइन, त्यो चाहिँ उयो हो तपाईँको
धरान
त्यो बुढी खोला भन्छ तपाईँको, त्यो जुन छ नि तल हाम्रो इटेरी झर्ने, त्यो सतीसालेको आसपासमा पर्छ, सतीसालेको बुढी खोला त्यो।
सतीसाले निकै टाढा रहेछ।
तपाईँको यहाँ अँधेरी खोला, सेरे खोला, खोलाहरू
उयो हुनुपर्ने रहेछ, घाम
अहिले हामी
तपाईँको प्रत्येक खोलाहरू यसरी घुमेर जान्छ।
चटक्क लाग्नु पर्ने
अहिले धरानदेखि कति 1 किलोमिटर माथि आयौँ हामी
तपाईँको
होइन निकै होइन, 3-4 किलोमिटरै आयौँ होला नि।
लगभग 4 किलोमिटर लगभग आइयो।
है, 4 किलोमिटर पो। आमामामा निकै माथि पो आइएछ त।
यहाँ लगभग झन्डै 6 किलोमिटर छ नि तपाईँको, यहाँ माथि आइपुग्दा।
ए माथिसम्म है, भनेपछि 4 किलोमिटर माथि आएर हामी हाइटमा पनि छौँ हामी।
4 किलोमिटर आइपुग्छ। यहाँ हेर्दै थाहा भइहाल्छ तपाईँको, यहाँ हेर्नु नि,
ल यो माथिको हाइटदेखि हामी अहिले तल आइसकेका छौँ।
घुमाउँदै
हो त्यो
टर्निङ यसरी
घुमाउँदो बाटो
माथिको हाइटमा थियौँ, त्यहाँदेखि अलिकति तल आएपछि चाहिँ अलिक
घुम्दै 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 हामी आएको छौँ।
यतिको चाहिँ हुनु पर्यो है।
हाम्रो ट्राभल चाहिँ एकदम
खुलेको अवस्थाले हामी
एकदम एकदम सुन्दर भयो, रमाइलो भयो।
राम्रो रमाइलो भयो होइन। ल अब चाहिँ हामी अब लाग्छौँ।
अब हामी चिसो चिसो मौसम हुँदै हामी ओह्रालो लाग्छौँ।
ल असाध्यै राम्रो सुन्दर।
यतिको चाहिँ हुनु पर्यो।
यतिको चाहिँ हुनु पर्यो है धरानवासी, यस्तो राम्रो छ न है।
ल ल साह्रै राम्रो भ्यू।
ल
ल अब यो दानाबारीको हाम्रो माथिको यात्रा सकेर हामी अब धरानतर्फ झर्दैछौँ। खाजा खाइवरी
जाँदैछौँ।
के अरे
ल धरानतर्फ
यहाँ पनि क्लियर
ल
लाग्दैछौँ है।
मजाले उठ्छ भने साह्रै राम्रो
धरान
ल
देखिन्छ।
हेर्नुहोस् है।
दानाबारीको आजको यो हाइकिङ त होइन, बाइकिङ है, र
अझ घाम टन्टलो पुर लाग्नु पर्ने रहेछ क्या तलको, अझ घाम लाग्नु
होइन,
साथीहरूको अपरझट प्लानबाट आउँदा एकदम मनोरम दृश्य देखिरहेको छौँ। ल हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ अलिकति खुलेको अवस्थामा थोरै धरान बजारलाई निहाल्दैछौँ हामी।
कति ठुलो देखियो।
ल यस्तो छ।
अब श्रमदाताको
ल यो अकस्मात आज अनप्लान एकदम यो एडभेन्चर टुर भइरहेछ हाम्रो बाइकमा है, बाइक स्कुटीमा। अकस्मात बनेको प्लान, यहाँ साथीहरूले चाहिँ ट्याक्क प्लान बनाउनु भयो कि फर्स्ट टाइम मैले चाहिँ यसरी यो बाटो आइरहेको छु है।
यो बाटो चाहिँ एकदम अफ रोड छ र यो तल हाम्रो 4 नम्बर वार्ड ढुङ्गे पार्क दायाँदेखि ठ्याक्कै माथि हामी 4 नम्बर वार्डदेखि माथि यो दानाबारी भन्ने, हामी यो दानाबारी भन्ने होइन, यो हामी दानाबारी भन्ने ठाउँ होइन त जाने यो बाटो।
सक्रिय श्रमदाता हुनुहुन्छ। हजुर हजुर, एकदम
यो बाटो यतिकै छ माथिसम्म नै यतिकै छ है।
यतिकै छ बाटो, यतिकै हो होइन, तर यो बाटो
हजुर, यो चाहिँ एकदम अनप्लान एक्कासी यो प्लानमा त सपना जस्तो लागिरहेछ कि यस्तो बाटोमा फर्स्ट टाइम आएको होइन।
हो
म त कहाँ कहाँ अब के के होला भनेर आएको त होइन।
होइन, यो हामी अफरोड बाटोमै हिँड्नुपर्छ, किनकि हामी एउटा
तर होइन, मेरो साहबले पनि भन्नुहुन्थ्यो नि, सक्दिनँ जान्दिनँ भन्नु हुँदैन भन्थ्यो नि। त्यही आँटले मलाई यहाँसम्म ल्याएर हेर्नु त म यस्तो।
हो एकदम हो आँट हो यो चाहिँ कस्तो भने।
फाइनल्ली हामी यो एकदम अफ रोडमा पनि हामी लडीबडी लडीबडी गर्दै भए पनि स्कुटीमा लडीबडी बाटोमा होइन गर्दै भए पनि फाइनल्ली हामी दानाबारीको टपमा आइपुग्न लागेका छौँ। ल बाटो यस्तो छ, यो 4 नम्बर वार्ड नै पर्छ, धरान 4। यहाँ ढुङ्गे बाटो बिछ्याइएको रहेछ, एकछिन ओर्लिनुपर्छ। ओहो हो, ल यो भिडियो खिच्नलाई पनि अलिकति समस्या भइरहेको छ बाटो। बिस्तारी बिस्तारी बिस्तारी, ल हेर्नुहोस्, फाइनल्ली हामी जसो तसो गरेर भए पनि हामी हैँसे होस्टेमा हैँसे गर्दै भए पनि
बिहान त
लु दानाबारी रिसोर्ट नै होला सायद, यो रिसोर्टहरू बन्दै होला यहाँनिर। एकदम आकर्षक डिजाइनमा यो रिसोर्ट बनिरहेको छ। पवित्र हिमानी हिमा बिहानी रिसोर्ट भन्ने रहेछ यहाँनिर। लु हेर्नुहोस्, हामी अफरोड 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 हुँदै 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 पनि फाइनल्ली हामी दानाबारीको टपमा आइपुगेका छौँ। अब टपमा हामी पुग्नै लागेको छौँ। एकदम बाटो यो बर्खाको कारणले गर्दा होला होइन यो, नभएदेखि त यो हिउँदमा त राम्रै हुन्छ र पनि धरानै हो भनेर चाहिँ आइटेरिका
हार मानेको छैन होइन श्रमदाता, श्रमदाता ए हार मान्दैन भन्।
हार मान्दैन भनेर चाहिँ एउटा यो भन्नुभएको थियो हाम्रो मेयर साहबले स्लोगन, सायद त्यही आँटले होला आज हाफसम्म त मैले पनि कुदाएर ल्याएँ हो यस्तो अफरोड बाटोमा।
स्लोगन स्लोगन स्लोगन।
पहिलोचोटि मैले पनि अफरोड बाटो यसरी कुदाएको।
ल है ल है,
ल हेर्नुहोस्, अब आइपुगियो। ल यस्तो प्रकृतिको एकदम डाइरेक्ट हेर्ने हो भने ल हेर्नुहोस्, हाम्रो सानो नानी पनि दोकानमा बसिरहनु भएको छ।
प्रकृति एकदम मनोरम छ है सर।
यो विभिन्न सागसब्जीहरू लगाइएको ठाउँ। ल फाइनल्ली हामी दानाबारीको यो राशि रिसोर्टमा आइपुगेको छौँ र एकदम बाटोको स्थिति बाढीले पानीले गर्दा अलिकति खराब भए पनि हामीले स्कुटी चाहिँ यहाँसम्म आइपुगेको छौँ भने ल यो दानाबारीको रिसोर्ट हो टपमा। अहिले हुस्सुको कारणले गर्दा हामीले धरानको अवलोकन गर्न सकिरहेका छैनौँ र विगत 4 वर्ष अगाडि म यहाँ साथीहरूसँग यता सेउती झोलुङ्गे पुल माथि बडासुबा झोलुङ्गे पुलबाट पैदल गर्दै लगभग 3-4 घन्टामा यहाँ आइपुगेको थियो भने आज चाहिँ स्कुटीमा यहाँ आइपुगेको छ र यो दानाबारीको रिसोर्ट हो। ल यसरी चाहिँ एकदम आकर्षक तरिकाले डिजाइनका यहाँ ब्लकहरू बनाइएका रहेछन् है होमस्टेको लागि। हेर्नुहोस्, हाम्रो साथीहरूले चाहिँ अवलोकन राम्रो छ नि होइन यो ब्लकहरू होमस्टे बस्नुको लागि है एकदम।
माथि उसमा गएको लाटे श्री।
हेर्नुहोस्, यो अहिले चाहिँ यो रिसोर्टमा खासै यो पानी पर्ने सिजनले होला सायद मानिसहरूको त्यति जमघट देखिँदैन। ल हामी ठ्याक्कै यो अहिले राशि रिसोर्ट धरान 4 दानाबारी भन्ने स्थानमा आइपुगिसकेका छौँ। ल हेर्नुहोस्, यहाँको यो वातावरण यस्तो छ, हुस्सुले हामीलाई घेरिरहेको छ। ल यो माथिको होइन यहाँपट्टि यहाँ त अनि नेपालको झन्डा थियो है। वाउ what के अरे यो। ल एकछिन यहाँ हेर्नुहोस् त, तपाईँहरूको म फोटो पनि लिइदिन्छु।
यतिको चाहिँ हुनु पर्यो ल,
ल भिडियो सँगसँगै फोटो।
सबै आउनु पर्यो त है, आउनु।
ओहो लु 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 आउनु साथीहरू, यो माथि नेपालको झन्डा थियो पहिला आउँदा नि, नेपालको झन्डा चाहिँ हटेको रहेछ है। लु हेर्नुहोस् है, हामी ठ्याक्कै यहाँ आइपुग्दाखेरिको स्थिति, यहाँबाट धरान छर्लङ्गै देखिन्थ्यो तर यो हुस्सुले गर्दाखेरि अहिले हामीले हुस्सु बाइकै देखाउन सकिरहेका छैनौँ।
नेचुरल ब्युटी हो।
ओहो ल फाइनल्ली यस्तो हाम्रो धरान भन्नु बित्तिकै होइन, किन किन अप्ठ्यारो काम गर्न रुचाउने मान्छे भएर होला होइन,
मणि दाजु जाओस् अहिले टपमा
हजुर,
अप्ठ्यारोमा पनि आइयो नि त।
हामी अब
टपमा आइपुगेको छ हामी। हेर्नुहोस् त कुहिरो पछाडि।
खगेन सर फ्रेममा बसौँ, फ्रेममा दुईजना।
दानाबारी सबैभन्दा अग्लो स्थानमा हामी दानाबारी नै भन्छौँ, यो सबै दानाबारी नै हो।
सबै
र यो चाहिँ कस्तो हो भने झुप्पे डाँडा भनेर चिनिन्छ यो डाँडालाई होइन। र यो डाँडा भनेको एकदमै राम्रो र यहाँ झन्डा पनि थियो पहिला, यहाँ अहिले चाहिँ रहेनछ।
फ्रेममा आउनु।
अनि त्यसै कारणले यो रिसोर्ट चाहिँ तपाईँको पहिलेदेखि नै चलिराखेको थियो, तर आज चाहिँ बाइचान्स हामी घुम्दै फिर्दै यहाँ आइपुग्दाखेरि यो चाहिँ बन्दको अवस्थामा हामी देख्यौँ होइन।
ए यो बन्द रहेछ है।
र केही छैन, अब केही 2 महिना जति लाग्ने भन्ने कुराहरू उहाँ जोस आयोजकले भनिसक्नुभयो। अब त्यसपछि चाहिँ यहाँ मान्छेहरूको, टुरिज्महरूको, यहाँ भिजिटरहरूको व्यापक यहाँ उपस्थित हुने नै छ।
बेडा
र यो चाहिँ एकदमै राम्रो ठाउँ छ कि दृश्य यहाँबाट साह्रै राम्रो देखिन्छ।
यो अहिले हुस्सुले,
चिसोमा चिसो त्यस्तै, मौसम एकदम राम्रो छ। तपाईँको भेडेटार भनेको यहाँ आम्ने सामने पर्छ र यो चाहिँ छुट्टै दानाबारीको यो यसको चाहिँ महत्त्व छुट्टै जनाउँछ यो डाँडाले होइन। त्यसले गर्दाखेरि यो ऐतिहासिक अहिले हुस्सुले तपाईँ सबै यहाँ छेकिराखेको अवस्था छ।
यो अहिले चाहिँ हुस्सुले ढाकिरहेछ होइन, कि त्यही भएर हामी केही देख्न पाइरहेको छैनौँ। यतापट्टि पनि
नभए त यहाँदेखि तपाईँको धरान भ्यू चाहिँ एकदम क्लियर देखिने अरू बेला देखिन्थ्यो भने अहिले चाहिँ
क्लियर।
यो स्ट्यान्डमा चाहिँ नेपालको झन्डा थियो है पहिला हामी
हुस्सु लागिरहेछ।
अलि क्लोज क्लोज आउँ
आउँदाखेरि।
त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै
सञ्जीव सर, क्लोज।
यतापट्टि पनि देखाउँ कि भनेर।
सुन्दर सुन्दर ठाउँ छ।
म देखाइदिन्छु
र आज हामी यहाँ घुम्दै फिर्दै यहाँ आइपुगेको छौँ। साह्रै खुसी लागिरहेछ।
हस्, ल धन्यवाद।
हाम्रो साथीहरू यहाँ हुनुहुन्छ र उहाँ दाई हुनुहुन्छ होइन, एकदमै।
खगेन सर,
यस
र उहाँ सर माथि चढिसक्नु भएको छ।
खगेन सर केही भनौँ?
यहाँ एकचोटि झलक देखाउनु त माथि कुहिरोले छोपिसक्नुभयो र उहाँ हात हल्लाइदिनुहोस् त तपाईँ।
खतरा होइन?
ल हेर्नुहोस्, कुहिरोले छोपिसक्नु
ल एकदमै साथी
कुहिरोमा। ल ल ल खगेन सर अब।
ल एकदमै इन्जोय
ल होइन, म चाहिँ के भन्छु भने यो प्रकृतिमा चाहिँ रमाउनु चाहिँ तपाईँहरूलाई welcome छ। यो के ठाउँ अरे यो डाँडा,
एकदमै।
दानाबारी।
झुप्री डाँडा धरान 4 दानाबारीको चाहिँ झुप्री डाँडा भन्ने ठाउँमा चाहिँ रिसोर्ट पनि रहेछ होइन।
दानाबारी एकदम झुप्पे डाँडा, यो दानाबारी हो जे होस्।
यसमा चाहिँ आएर चाहिँ तपाईँहरू
ल यो तितेपाती घारीमा डाँडाबारीको टपमा यसरी बाख्राहरू मजाले स्वच्छन्द तरिकाले चरिरहेका छन्। तितेपाती खाएका बाख्रा खसीहरू एकदम पोसिलो पनि हुन्छ है। ल यसरी चाहिँ ल अब हामी यो दानाबारी हाइटको यो रिसोर्टबाट अलिकति तलतिर लाग्न आँट्दैछौँ, फेरि फर्किन आँट्दैछौँ। ल साथीहरूसँग एकछिन यहाँ हामी हावामा कावा खाँदै अब फर्किने क्रममा छौँ।
बाटो फर्किने होइन, त्यही बाटो फर्किने होइन।
यही बाटो हो। ल
हामी त सर्टकट बाटो अघि तलबाट आएको त्यो गाडी आउँदैन थियो, त्यो बाटो चाहिँ आउनु पर्ने रहेछ, अप्ठ्यारो बाटो आयौँ कि
कहाँ छ बाटो? यहाँबाट? यहाँबाट
ल
भरे जाँदा तर जाँदा भरे जाँदा त अनि मिलेन नि फेरि सञ्जीव ब्रोको
त्यहाँबाट होइन, परेबाट हिँड्नु,
बाइक ल है,
बाइक यता छ, तपाईँहरू चाहिँ त्यतै सिधै झर्दा भयो।
त्यहीँबाट सर तल माथि आउँ न त, के भयो त,
ल ल यो रिसोर्ट।
अलिकति आउँ न, अनि मिल्छ टक्कै, तलै छ नि त त्यो बाटो।
ल धरानमा रहेका यो विभिन्न आकर्षक Dharan Ghantaghar, Hatisar campus, Purvanchal engineering campus, Mahendra बहुमुखी campus, Osho park, British park, Ara Dharan, rose garden, Saptarangi park, Lukwa family resort, Kosi पुल चतरा, कोशी नदी चतरा, तमोर पुल, राजारानी ताल, चिने डाँडाबाट देखिएको धरानको दृश्य, आत्माघर जस्ता विभिन्न चर्चित ठाउँको यहाँ फोटोहरू पनि राखिएका रहेछन्। ल यहाँबाट अब हामी फर्किने क्रममा छौँ। ल दानाबारी अलिक खुल्ला जस्तो छ साथीहरू, हामी लाग्न आँट्यौँ होइन त अब। ल अब ल है, ल अब हामी निस्किन्छौँ होइन त। ल हामी चाहिँ अलिकति अब एकदम आँट गरेर हामी तल रिसोर्टसम्म हामी आउँछौँ।
यतिको चाहिँ हुनु पर्यो।
ल ल ल धरानेलाई हिँड्नुमा प्रब्लम छैन है। ल हेर्नुहोस् यस्ता। ल जब यो हामी माथि दानाबारी हाइटमा आइपुग्यौँ, त्यहाँ आइपुग्दा एउटा न्यू कन्स्ट्रक्सन भइरहेको यो रिसोर्ट, पवित्र रिसोर्ट, एउटा हाई इन्भेस्टमेन्टमा इन्भेस्ट गरेर बनाइएको रिसोर्ट जस्तो देखिन्छ। यो अन्डर कन्स्ट्रक्सनमै छ होला अथवा यो बन्ने क्रममै छ, सञ्चालनमा पनि ल्याइसकिएको छ। र हेर्नुहोस् यसरी बार्बिक्यू गर्नको लागि स्ट्यान्डहरू राखिएको छ र हाम्रो साथीहरू एकछिन यहाँ सुस्ताउँदै हुनुहुन्छ। राम्रो छ नि होइन? यो लगानी ठुलै लगानी छ जस्तो छ है यो रिसोर्टमा नि। हेर्नुहोस् त है, एकदम यो टन्न ठुलो ठुलो बनाइएको छ हेर्नुहोस् त है।
लगानी त टन्नै रहेछ।
ल हेर्नुहोस् यो हुस्सुले ढाके पनि हामीलाई वरिपरि हुस्सुबाट घेरिएर पनि हामीले यो दृश्य अवलोकनहरू गरिरहेका छौँ। यदि हुस्सु नलाग्ने हो भने यहाँबाट धरानको दृश्य चाहिँ एकदम राम्रो देखिन्थ्यो। ल, यो रिसोर्टले पनि हामीलाई थप पर्यटनको लागि चाहिँ टेवा पुर्याउनेछ होइन त। हाम्रो यो इन्टरनल टुरिज्म, आन्तरिक पर्यटकहरूको लागि त यो एउटा
एकदम
होइन, यो त
नजिकको गन्तव्य होइन। तल हामी त्यत्रो 32, 34, 35 डिग्रीकोमा थियौँ भने यहाँ आउनु बित्तिकै हामीलाई होइन एसीको अनुभव भइरहेछ, रिलिफ।
एकदम रिलिफ
हजुर
एसीको अनुभव भइरहेछ यहाँ चाहिँ।
भएर
हजुर,
हामी एकदम अर्ग्यानिक एसी
मौसममा हेरौँ न, यहाँ हुस्सेले टम्म
हुस्सु।
दायाँ बायाँ निकेर।
टाँगिसक्यो, टालिसकेछ।
ल, यो रिसोर्ट पनि एकदम राम्रो बनाइएको रहेछ है, ठुलो लगानीमा छ जस्तो छ यो।
यो त
यो व्यक्तिगत नै होला होइन यो? हजुर, ठुलो लगानी।
व्यक्तिगत रहेछ, ठुलो लगानी छ यसको।
हेर्नुहोस् न, यो अन्डर कन्स्ट्रक्सन हेर्दाखेरि नि यो
तपाईँको हेर्नु न
होइन, यो चाहिँ भविष्य छ, किनभने अब बाटो सहज हुने बित्तिकै पहिले पनि ठिकै छ होइन,
दुई तल्ला छ। ल हेर्नुहोस्, यो दानाबारीको पवित्र बिहानी रिसोर्ट भनेर यहाँ ठुलो रिसोर्ट होटलहरू पनि सायद यो लजिङ फुडिङ सबै हुने खालको तरिकाले बनाइएको छ यहाँ।
लजिङ फुडिङ
ल, यसको अवलोकन गर्ने अवसर पनि जुर्यो।